यो चाहिँ डरेर वाइल्डै माथि लैदिएर ठुलो हाले जस्तो न डर लागेन यार, साँच्ची ढाँटेन। बहुत मिठो भइरहेछ होइन हाम्रो ढेँडो चाहिँ। सो हेलो गाइस, नमस्ते, welcome back. फेरि तपाईँहरू स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। अनि आज चाहिँ हामी लास्ट दिन छ तनहुँ महोत्सवको दमौलीमा। अनि म चाहिँ त्यहीँ जान लागेको। मी एन्ड my brother महँगो छ नि त, अलि योपालि चाहिँ धेरै गइरहेको छैन म। अनि सधैँ अस्ति एकचोटि गएको थिएँ, तर त्यति साह्रो एक्लै थिएँ भनौँ न, अब त्यही भएर भिडियो बनाएन। अनि आज चाहिँ दुईजना जान लाग्यो। सो भिडियो बनाइदिउँ न त, अनि रमाइलो गरेको भिडियो बनाइदिउँ, रमाइलो होइन हेरौँ सबैजनाले रमाइलो गरौँ भिडियो भनेर। अनि सो त्यही केटा हो। अनि सो अब मौसममा गएर भेट्छु कि। अनि सो त्यतिन्जेलसम्म चाहिँ च्यानल सब्सक्राइब गरेर लाइक गरेर कमेन्ट पनि गरिदिनु होला। नयाँ छ भने चाहिँ छिटोभन्दा छिटो हाम्रो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर पुग्न पऱ्यो। अहिले चाहिँ फिलहाल 269 मेबी छ जस्तो लाग्थ्यो है। सो त्यही हो, छिटोभन्दा छिटो पऱ्यो। सो त्यही अब चाहिँ मौसममा भेट्छु। यसले चाहिँ त्यहाँ टिकट काट्नु लाग्छ है। यहाँ चाहिँ पुरा बन्दीपुरको उसको प्रमोसन भइरहेको केबल कारको। म त गइसकेँ एकचोटि। भयो। सो हामी मौसममा आइसक्यौँ। एकदम अब बढिया रापचिक चिज हो, रापचिक माल।
ढल्दै ढल्दै त्यो साइन्सबाट टेक्निक छ त्यो।
मैले त केही देखिनँ यार। अब चाहिँ हामी यो पिङ खेल्न लाग्यो हामी चाहिँ। मलाई चाहिँ त्यस्तो साह्रो डर लाग्दैन है, म टुप्पामा बस्ने भनेको हाम्रो ठाउँ प्याक हुन लाग्छ यार। यस्तो टुप्पामा गएर खेल्नुपर्छ। म चाहिँ आज कति धेरै खेल्ला हो। हामी चाहिँ डुङ्गातर्फ टुप्पामा गएर बसिदिने हो च्याक्क लगाएर। हो यहाँ बस्ने हो कि? यहाँ यसरी बस्न पाइन्छ। अब चाहिँ बल्ल स्टार्ट हुन लाग्छ। म पुरै समर्थनको थिएँ। अशोक गुरुङ एक्लै। भयो दार्जिलिङको डर लाग्यो। अबे यस्तो केही होइन केटा हो, मलाई नेपालमा भैँसीले ताक मारेदेखि यस्ता कुरा शान्तिमा लाग्छ। भयो, झारिदिनु मलाई। झारिदिनु भनेको।
कसम यार डर लाग्यो होइन यार, साँच्ची ढाँटे होइन। ओइ आवाजैले सर्वदा। ओइ अहिले त हद्दी भयो यार। के माको भुसडा। ओइ यो चाहिँ डरेर वाइल्डै माथि लैदिएर, अहिले त वाइल्डै माथि लैदियो नि। सर आउँछ बजारमा सक्यो यार, सक्यो। यो भाषणै गरिदिने क्या।
गतिविधि गर्ने ठाउँ हो कि भन्ने कुराको आभास त्यो प्रत्याभूति नेताहरूले दिनुभएको छ। त्यो कुरालाई बन्द गर्न सकिएन र नेतृत्वले खालि हाम्रा योजनाहरू, हाम्रा विकासका मात्रै अगाडि सारेर त्यो योजनामा जनतालाई लामबद्ध बनाउने स्थिति सिर्जना हुन सकेन भने मुलुक फेरि पनि द्वन्द्वमा जाने स्थिति सिर्जना हुन सक्छ।
I don't like भाषण भाषण भाषण, I don't like it. बजारमा बस्ने व्यवस्था चाहिँ खत्रै छ फेरि मसल हेर्नलाई।
त्यसो भएको हुनाले हामी जहाँ जहाँ छौँ हाम्रा व्यवहारहरूलाई पोजिटिभ ढङ्गले अगाडि बढाउँ। हामी जहाँ जहाँ छौँ हामीले योजनाका साथ अगाडि बढ्ने स्थिति सिर्जना गरौँ र मुलुकमा निर्माणको निम्ति, समृद्धिको निम्ति कसरी जान सकिन्छ आफ्ना खाकाका प्रस्तुत गरिदिएर त्यही खाकाको आधारमा प्रतिस्पर्धा गर्ने स्थिति सिर्जना गर्न सकौँ र तनहुँ महोत्सवले त्यो ढङ्गको चाहिँ मुद्रा पनि नेतृत्व तहलाई दिन सकोस् र भोलिका दिनमा साँच्चै नै तनहुँलाई आत्मनिर्भर बनाउने सन्दर्भमा।
कति बजे आउने? अब चाहिँ हामी बजार छिर्दिएको। हामी चाहिँ बजारमा हिँड्नको।
त्यसै गरी हामी माझ राजेश थापा आइपुग्नु भएको छ, उहाँको प्रस्तुतिकरण रहनेछ। हाम्रो यो कार्यक्रम विधिवत समाप्त भएपछि
100 रुपियाँको अन्डरवेयर, 100 रुपियाँको अन्डरवेयर भन्दै बस्यो यार।
रहेको यहाँहरूलाई जानकारी गराउँदै म आयोजक
लास्ट डे हजुर खासै भिड हुन्न जस्तो लाग्छ, तर भिड रहेछ। ब्रदर्स कम्पिटिसन चले।
ब्रदर्सको दाइ आउनु क्या चप्पल
ब्रदर्सको दाइ उता उसमा बिजी छ, अर्डरहरू आउँछ। म चाहिँ अलिक भिडभाडमा हिँड्ने एकदमै एक्सपर्ट छु। जर्मन गाडीको भित्र अशोक सवारी मात्र 400 400 सेल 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 सेल। Underwear 400मा, bra 300मा। यो चाहिँ के भन्छ अरे, अन्डरवेयर 400मा, ब्रा 300मा। के अरे यहाँ भन्दा राम्रो गायक त बाहिर छ यार, बाहिर बसेर दामी गाउने बुढो गायक छ यहाँ, राम्रो होइन, मजा आएन। हरायो क्या त्यो त, कहाँ जाने हो खोइ, केही छैन यही त। अनि 100 रुपियाँको अन्डरवेयर ब्रा 300को भन्दै बस्छ खालि।
खुइ खुइ हेर्दै
मलाई चाहिँ यो चस्मा
कति चस्माहरूलाई
उयो नि उतो त्यो सानो खालको के 30 रुपियाँ? अँ दियो नि त एउटा, ला दिन्छ।
खैदिनु त यार दिनु त
ए एउटा किनेर हिँड्नु पऱ्यो कि? कति हो?
350।
किन्ने त एउटा मिलाएर दिन्छ होला नि। यता हेर्दा आऊ या ए यो एउटा उतो एउटा किनौँ न। यो म किन्छु ले, त्यो त किन, त्यो त मलाई आउँछ, मलाई
यतापट्टिको ट्यापै भएर यता 300 कति भने दाइ?
अलि मिलाइदिनु मिल्दैन दाइ? ल अलि क्या
अझै किन्नु पर्ला जस्तो लागेको।
ल जाऊँ। अब मैले फुल एनर्जीमा बनायो भिडियो।
यता जानु
साला कुन्ताको सानो आँखा झन् ढाकिएर केही देखिनँ म त यार।
डबल घुम्नु पर्थ्यो यहाँबाट, यहाँ एक राउन्डमै पुगिन्छ क्या भयो भन्न।
आँखै देख्दैन रहेछ चस्मा लगायो भने त, चस्मा लगायो आँखै देख्दैन रहेछ। ट्याप्प भएको जस्तो लाग्यो यार।
उताबाट सोध्दै आउने
वाउ, चस्मै चस्मा यहाँ ठुलो खाले चस्मा।
कहाँबाट अझै छ है एक राउन्ड।
अब त एक राउन्ड छ, केही छैन त्यता त, यो मिठाईहरू मात्रै हो, मिठाईहरू मात्रै हो न त।
यहाँ सोध न अर्को दाइ
चस्मा खैको खाले चस्मा लगाउनु मन लाग्यो मलाई त। छ त्यस्तो
होइन यता
केही छैन,
यता छ कि आइज न एक राउन्ड
सबै चक्लेटहरू मात्रै कि त्यहाँ त। म चाहिँ फेरि पुरा फर्ममा आइसकेँ चस्मा लगाएर।
फेरि हामी जबरजस्ती गर्दैनौँ, यो बजेन लगाउन फेरि तपाईँको इच्छा नलगाएर फेरि
भिडै रहेछ यार, तर लास्ट डे भए पनि आज त लास्ट डे हो। एक्सक्युज मी,
जुत्ता सोध्न जाने हो
नर्मल किन्छस्?
होइन सोध्ने नि किन्दै पनि जाने तर।
ल ल, मैले चाहिँ बल्ल मैले खोजे अनुसारको चस्मा पाइसकेँ होइन। म च्याट्ट परेर कस्तो देखिया भनिदिउँ है सबैजनाले, कस्तो देखिया मलाई गाइजहरू। Am I looking very handsome? म जोन चामलिङ चाहिँ होइन, झोल चाउमिन चाहिँ भए जस्तो छु। बा चाहिँ त्यहाँ पुरा यार मोज हानिरहेको क्या अब एक्लै क्या, अब नाच्दिउँ क्या गएर।
बिस्तारै आउनु, बिस्तारै। झन् उफ्रिँदो रहेछ बा हामीलाई। साँझ परिसक्यो होइन हाम्रो चाहिँ, अब हाम्रो जाने जाने बेला हुनु लाग्छ। क्या हाँस्तिर आन्टी यार।
हाम्रा कमी कमजोरी के भए र त्यसलाई सुधारेर भोलि हामी कसरी अगाडि बढ्न बस्न जरुरी छ, आवश्यक छ।
यो बुढो यहाँ नि गफ हान्न आइपुगेछ
म सबैलाई अगाडि गर्न चाहन्छु, हामी मिलेर जिल्ला बनाऊ, तनहुँलाई उत्कृष्ट जिल्ला नमुना देशभरिको जिल्ला बनाऊ।
भनेको भाषण हान्ने
इतिहास हाम्रो धेरै गर्विलो छ, तर वर्तमानमा अझै हाम्रा चुनौती धेरै छन्।
बुढाहरू देश बनाउने नै।
त्यसकारण म सबैलाई।
अब चाहिँ हामी फर्किन लाग्यो होइन, रात परिसक्यो पुरा। दामी मजा भइरहेको छ अलिकति हल्का होइन। म जोन चाउलिङ राई गरेर हिँड्नु छु। यहाँ जानु पर्थ्यो क्या चस्मा हेर्न।
म त किन यार
म त माथि बाहिर छु त, 300को दुईवटा, ए 100को तिनवटा। कस्तो त
यहीँ तल नि त्यो त
जोन चाउमिन राई धेरै न किन धेरै मा भिड भयो यार राति राति पनि यार।
यहाँ 100को तिनवटा पाएको
कन्सर्ट चाहिँ साह्रो राम्रो राम्रो छैन है, कन्सर्ट चाहिँ साह्रो राम्रो गायकहरू नबोलाएको यार, अलिकति राम्रो बोलाउनु नि यार, हेर्न मन लाग्दो गायकहरू बोलाउनु। के झलक्दो गायकहरू बोलाएर आएको थियो मलाई खासमा भन्नु पर्दैन है।
350 घडी।
ए म चाहिँ त्यस्तो साह्रो पब्लिकमा बोल्न सक्दिनँ है, तर चस्मा लगाएर अलिकति कन्फिडेन्ट आएको। यसले चाहिँ घडी हेरिरहेको छ कि सबै घडी 350 हो, ए सब 350 है। त्यसरो दुईटा, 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 दुईटा हजुर, दुईटा दुईटा 100को एउटा अन्डरवेयर भन्दै बसिरह। यसलाई चाहिँ घडी मन परेन के अरे। त्यहाँ जानु लाग्यो, चल्दिनु लाग्यो हामी। क्या भन्छ फुच्चीहरू यार, के भन्छ भाँडा ऱ्याप रे भग भन्छ र ऱ्याप रे। यहाँ चाहिँ झगडा परिरहेको छ है, देख्नुहुन्छ। We enjoy. यस्तो कुराको पछि लाग्नुहुन्न। गाइजहरू, सो अब रात पऱ्यो, म नदेखेको हुनसक्छ यतै कतै छु, प्लिज खोजेर हेर्नु होला होइन, त्यही भन्न चाहन्छु। प्लिज है, खोजेर हेर्नु होला नदेखेमा। ल अब त जाडो जाडो भयो यार, रात रात पर्दै जाडो जाडो पर्दै है। यसलाई बाटो कति लामो यार, घुम्नु पर्ने हो नि। मान्नुकोटको डाँडा, मान्नुकोटको डाँडा, मान्नुकोटको डाँडा। अब भित्र जति बजार लाग्यो बाहिर पनि त्यति नै लाग्यो के अरे होइन केटा हो। म चाहिँ बाहिर निस्किसकेँ, बाहिर बजार चाहिँ यस्तो अलि यहाँ त होइन, अलिकति माथि छ बजार। च्याट्ट होइन, चस्मा लगाएपछि छुट्टै कन्फिडेन्स आएर बोलिदिइरहेको छु म। कन्सर्ट चल्दा भित्र तर मलाई मन परेन, लोकदोहोरी मात्रै बोलाउँछु यार, तरिका हो यार। यो अँध्यारो अँध्यारो ठाउँतिर आएपछि म हराउन थाल्दो रहेछ क्या। उज्यालो आएपछि देखिन्छ हेर्नु है, पढ्नै पढ्नै आयो आयो।
सो अब हामी चाहिँ अनि यहाँ खाना खान लाग्यो। हाम्रो खानामा चाहिँ ढेँडो र मासु छ होइन। सही हो, सही हो। ल अब हामी चाहिँ यो खाइदिन्छौँ होइन, च्याट्ट लाएर हामी खाइदिइहाल्छौँ। तपाईँ हेरिदिइहाल्नुहोस्। अल्टाउनै मिलेन यार। एउटा चौटा खाएको देखाउँछु कि म, एउटा चौटा। पहिला मासु झार्ने यार। मिठो मिठो। ढेँडो is very मिठो। कुनै पर्दै कति रुवा हो नि। मिठो मिठो, बहुत मिठो भइरहेछ होइन हाम्रो ढेँडो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ एकदम स्वादिष्ट गरेर खाइरहेको छु होइन। ये भाई साहब नहीं खाता ढेँडो, लेकिन हम खाते खाते होइन, हम खान्छौँ। नमस्ते। अघि भर्खर चाउमिन खाइनस् भाइ? चटपट खाएन?
चटपट त्यो 50 रुपियाँ चटपट लगाउँछ।
तैँले खा भने भाइ। नमस्ते, मेरो नाम चाहिँ के भन्दाखेरि म चाहिँ जोन चामलिङ राईको भाइ, कान्छो भाइ, मोमो चाउमिन हो मेरो नाम चाहिँ। अनि म चाहिँ आज कन्सर्ट हजुरहरूको लागि एकदम फ्रीवाला होइन गीत गाइदिनु गइरहेको छु। त्यो होइन सुनिदिनु होला ध्यानपूर्वक होइन। त्यो गीत चाहिँ यस्तो छ कि, धेरै न धेरै न धेरै न आँखामै हेर्न नसके नि तिमीलाई। के हो त्यो? बिर्सेँ यार गीतै बिर्सेँ। सो त्यही केटाहरू, अनि मेरो भिडियो चाहिँ यहीँसम्म थियो। तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला फेरि नयाँ भिडियोमा होइन। अनि सो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले सबैजनाले है। मैले भनिसकेँ अघि नै नि, एक के छिटो पुरा हुन्छ। सो त्यही नै हो तपाईँहरूको लागि एउटा गीत है। तिम्रो होठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो।